सबैजनालाई राधे राधे। हामीले कसैको घरमा जाँदाखेरि के गर्ने, कसरी जाने, यो कुरो हामीले धेरैलाई थाहा छैन है। यो कुरो चाहिँ एकदमै हामीले जान्नुपर्ने कुरा है। यी पाँचवटा नियम छन्। यो पाँचवटा नियम चाहिँ हामीले अर्को घरमा जाँदाखेरि एकदमै पालन गर्नुपर्छ है। नम्बर 1, कसैको पनि घरमा जाँदाखेरि कोही पनि होस् सिधासिधी भित्र नपस्नुहोस्। कसैको घरमा जाँदैछौँ त बाहिरबाट उभिएर त्यो घरको व्यक्तिलाई बोलाउनुहोस्। जब भित्रबाट आवाज दिनुहुन्छ अनि मात्रै हामी भित्र पस्नुपर्छ। त्यसरी सुमु सुमु कहिले पनि भित्र पस्न हुँदैन है, त्यस्तो कहिले पनि नगर्नुहोला। नम्बर 2, कसैको पनि घरमा जाँदाखेरि चप्पल लाएर कहिले पनि भित्र नपस्नुहोस्। कतिपयको के नियम छ भने कहाँबाट फोहोर टेकेर आउनुहुन्छ त्यो चप्पलमा र त्यही चप्पल लाएर सुई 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 भित्र पस्नुहुन्छ। गरिब होस्, धनी होस्, बाँसको घर होस्, काठको घर होस् या पक्काको घर होस्, कहिले पनि त्यसो घरमा चप्पल लाएर नपस्नुहोस्। कतिपयले के भन्नुहुन्छ भने घरकाले त लगाइराखेका छन्, घरकाले लाउनु भएको छ, सफा चप्पल लाउनुहुन्छ, घरको भित्रभित्र हिँड्नु भएको छ, केही पनि छैन। तर हामीले चाहिँ कहाँबाट फोहोर टेकेर आएका हुन्छौँ त्यस्तो चप्पल लाएर हामी भित्र कहिले पनि नपसौँ। र हामीहरूले चप्पल खोल्दाखेरि जुन एउटा कार्पेट वा बस्ता ओछ्याइदिएको हुन्छ गोडा पुस्नको लागि, त्यसमा कहिले पनि नखोलौँ। कतिपयको के बानी हुन्छ भने बाहिरबाट आउनुहुन्छ, जुन त्यो एउटा कार्पेट केही ओछ्याइदिएको हुन्छ वा एउटा केही बस्ता ओछ्याइदिएको हुन्छ गोडा पुस्नको लागि, त्यहाँ आएर चप्पल खोल्नुहुन्छ। अब हामीले चप्पलै त्यहाँ खोलेपछि गोडा चाहिँ कहाँ पुस्नु त, भुइँमा न पक्कामा? त्यो हामीले जान्नुपर्ने कुरा हो, आफैले बुझ्नुपर्ने कुरा हो। त्यो जुन बस्ता ओछ्याइदिएको हुन्छ त्यो गोडा पुस्नको लागि हो, चप्पल खोल्नको लागि होइन। चप्पल त हामीले अलग्गै खोलेर त्यसमा चाहिँ गोडा पुसेर हामीहरू पस्नुपर्छ। र कसैको पनि घरमा चप्पल खोल्दाखेरि कहिले पनि दर्जाको सिधा सिधा नखोल्नु होला। हमेसा यो दर्जाबाट अलिकति साइडमा खोल्नु होला, चप्पललाई मिलाएर राख्नु होला, दाहिने देब्रे पारेर होइन, सिधा सिधी राख्नु होला। कसैको के हुन्छ भने यस्तो उल्टो र पल्टो पारेर राख्नुहुन्छ, त्यस्तो पनि होइन। सिधा सिधी पारेर नपल्टाइकन चप्पललाई दर्जाबाट अलग्गै, दर्जाको सिधा सिधी होइन, दर्जाबाट निक्लिँदाखेरि बाहिर चप्पल नदेखोस्, अलग्गै होस्, त्यस्तो किसिमले राख्ने र त्यो जुन बस्ता ओछ्याएको हुन्छ त्यसमा हामीले गोडा पुसेर पस्ने। नम्बर 3, कसैको पनि घरमा जाँदाखेरि सिधै हामी अगाडिको ढोकाबाट जाने। कतिपयको के नियम छ भने पछाडिको ढोकाबाट पस्ने, त्यस्तो कहिले पनि नगर्ने। हामीले हमेसा अगाडिको दर्जाबाटै पस्ने है। नम्बर 4, कसैको पनि घरमा जाँदाखेरि हामी सिधै पाकघरमा नजाने। कतिपयको के नियम छ भने सुई सुई आउने, पाकघरतिर जाने, पाकघरमा हेर्ने, त्यस्तो खालको कहिले पनि नगर्नु होला। कसैको पनि भान्सा कोठामा सिधासिधी पस्न हुँदैन। त्यो घरको माताजी बुहारीहरू पाकघरमा हुनुहुन्छ भने आउनुहुन्छ, हामीलाई कहाँ बस्न दिनुभएको छ त्यता बस्नुपर्छ, वा कहाँ बस्ने ठाउँ छ त्यता बस्नुपर्छ। सिधै पाकघरमा कहिले पनि कसैको पस्न हुँदैन है। नम्बर 5, कसैको पनि घरमा गइसकेपछि निक्लेर आउने बेलामा जताबाट पस्नुभएको त्यतैबाट निक्लेर आउने है। कतिपयको के बिहान बानी छ भने यताबाट पस्नुहुन्छ, निक्लेर उताबाट जानुहुन्छ, त्यस्तो कहिले पनि नगर्नु होला। कसैको घरमा जताबाट पसेको छ त्यतैबाट निक्लेर आउने र आउँदाखेरि हमेसा आवाज दिएर मात्रै आउने, जाँदैछु है वा बस्नुहोस् है भनेर मात्रै आउने है। यति कुरा हजुरहरूले कहीँ पनि जाँदाखेरि गर्नुहोला। हजुरहरूलाई यो कुराले नराम्रो लाग्यो भने अन्यथा नलिनु होला, नरिसाउनु होला र भिडियोलाई राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है। राधे राधे।